परमेश्वरको वचन है, हामीले जति धेरै नयाँ व्यक्तिहरूबाट सुन्यौँ, जति धेरै नयाँ नयाँ कुराहरू, नयाँ प्रकाशको कुराहरू है आउने गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि हामीले आजको समयलाई चाहिँ प्रेसियस सम्झेर है, आज म somethings I wanna gain somethings है, म आज केही कुराहरू चाहिँ म गेन गरेरै छोड्छु भन्ने कुराहरू है तपाईँहरूले सम्झिनु भयो र त्यसरी लिनुभयो भने चाहिँ तपाईँहरूमा आशिष मिल्नेछ। आमेन। तर होइन भाइ जतिको होइन डेभिड भाइ भनेर गर्नुभयो भने आशिष निश्चय नै गुम्नेछ है। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनमा चाहिँ प्रायः जस्तो हामी त्यति धेरै गहन तरिकाले लिएको हामी पाउँदैन है। तर इन्टायर कुराहरू चाहिँ कभर चाहिँ परमेश्वरको वचनले नै गरेको हुन्छ है। तर अब त्यति धेरै हामी आज सुन्छौँ, तर कतिचोटि हामी ह्याप्पी हुन्छौँ, कतिचोटि आशिष भयो पनि भन्छौँ, तर कतिचोटि त्यही वचनलाई इमिट गर्न सकिरहेको हुँदैन, फलो गरेर है हिँड्न सकिरहेको हुँदैन। अनि एक्चुअली परमेश्वरको वचनको डिजाइन र डिजायर चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको वचन सुनेर आशिष पाएर त्यस पछाडि है उहाँको वचन अनुसार अनुकरण गर्ने, इमिट गर्ने अनि उहाँको डिजायर हो। आमेन। बाइबलको इन्टायर एउटा दर्शन पनि उहाँको है एउटा आशा पनि त्यही हो। आमेन, हालेलुया। अनि पहिले पहिले हाम्रो पास्टर बाबुलाई है, पास्टर बाबुलाई पनि धन्यवाद है। पास्टर बाबुले धेरै धेरै मेरो लागि चिन्ता गर्नुहुन्थ्यो, करङ भएन भनेर है, कहिले बिहा गर्ने भन्ने कुराहरू है। अनि मिल्दोजुल्दो करङ पनि आइसकेको थिएन त्यतिखेरसम्म। अनि मलाई पनि आतिसै परिरहेको थियो, हाम्रो भाइहरूलाई, हाम्रो ब्रदरहरूलाई पनि धेरै आतिस परिरहेको छ कतिजनालाई है, करङ राइट टाइममा नभएको कारणले होइन, आफूलाई राइट लाग्दैन नि त, राइट टाइम लाग्दैन नि त, परमेश्वरले त राइट टाइम नै दिनुहुन्छ है। अनि तर पनि परमेश्वरले एउटा समयमा है अनि मलाई दिनुभएको छ। म त्यस्तो एजेड भएर पनि बिहे गर्नु परेन है, यस्तो यङमा पनि बिहे गर्नु परेन। परमेश्वरले मलाई सुजाता राई है, अघि विश्व भन्दै थियो, अगाडि राई थपेर अझ विश्व अगाडि थप्नुपर्छ होला जस्तो छ है। किनभने लास्ट नेम चाहिँ बुढाकै हुन्छ अरे नि त है। अनि त्यही भएर सरी, त्यो जस्ट मैले त्यतिकै जस्ट किडिङ भनौँ न है। मलाई है एकदमै सेती सेती सुन्दरी दिनुभएको छ। अनि म कालो भए पनि मलाई चाहिँ मेरो बुढी चाहिँ सेतो नै आओस् भन्ने लाग्थ्यो कि, किन भन्दाखेरि चाहिँ मेरो छोराछोरी पनि कालै जन्मिन्छ भनेर टेन्सन थियो कि। अनि नभन्दै है पछि चाहिँ हाम्रो फुच्चे चाहिँ जन्मिँदाखेरि चाहिँ कालै जन्मेछ कि फेरि। अनि होइन यो चाहिँ कस्तो जन्मियो भन्ने चाहिँ भयो क्या, यो त म त त्यति कालो छ नि त, मभन्दा कालो जन्मेछ त्यो त। अनि अचम्म लागिरहेको थियो है। तर बिस्तारै बिस्तारै उसको छाला चेन्ज हुँदै हुँदै गएछ है। अनि चाहिँ मलाई पनि जितिसकेछ। अब मम्मीपट्टि जानु पऱ्यो नि त फेरि। अनि परमेश्वरले है एक्चुअल टाइममा मलाई परमेश्वरले है छोरा पनि दिनुभएको छ। अनि परमेश्वरलाई महिमा भएको होस् है। अनि यसरी हामीहरूले कतिचोटि है हाम्रो फुलफिलमेन्ट गर्ने चाहिँ उहाँ हुनुहुन्छ। हामीले कतिचोटि डिजायरै गरेको हुँदैन त्यो कुराहरू है। अब भन्नुपर्छ भने हामीहरूले बच्चा होस् भनेर डिजायर पनि गरेन है, तर पनि परमेश्वरले त्यो खालको आशिष हामीलाई दिनुभयो। आमेन। अनि परमेश्वरले है हामीले नसोचेको कुराहरू, नदेखेको कुराहरू उहाँले आफ्नो समयमा गर्नुहुन्छ है। बिहे भएन भनेर सबै आत्तिरहेको थियो, म पनि आतिस भइरहेको थियो। बिहा मात्रै होइन, मलाई बच्चा सँगसँगै दिनुभयो। आमेन। हाम्रो परमेश्वरलाई ठुलो ताली लगाएर धन्यवाद दिनेछु है। अनि बिहा चाहिँ अब सबैले है हेर्न पाउनु भएन, तर आखिर बेहुलीकोमै हुँदो रहेछ है। बिहा त होइन बेहुलाकोमा हुँदो रहेनछ विश्वासीमा पनि। अनि यता बेहुलाकोमा त अलिक रिसेप्सनहरू के के गर्ने मात्रै हुँदो रहेछ है। अनि जे भने मलाई अग्ली अग्ली एउटा अग्ली भन्नाले अग्ली होइन, यस्तो खालको अग्ली दिनुभएको छ। फेरि त्यो नि मैले डिजायर गरेको, परमेश्वरले त्यही दिनुभएको छ है। आफू परियो होइन, हाम्रो पास्टर विनोद र हामी पनि एउटा एउटै लाइनको रहेछौँ है। एउटा एउटै हिजो टोइलेटमा यसो हेर्दाखेरि चाहिँ हामी चाहिँ एउटै लाइनको परेछौँ है। अनि एउटै लाइनको दिनुभएको रहेछ। अनि।
है। बिहामा पनि अलिक गाह्रो गाह्रो परेको थियो, मेरो लोकन्दे भाइले एकदम डुबाएको थियो क्या मलाई चाहिँ। अनि त्यतिखेर चाहिँ बेहुलामा त यसो पुलपिटमा जाँदाखेरि जुत्ता लाएर जान पाउँछ भनेको यसो 2 इन्च भयो भने बढिन्छ भनेर है, उसले त फुकाल कि फुकाल भनेर मलाई फुकाल्न लगायो। यसो हेर्छु सबैले फुकालिरहेको छ, अब के गर्ने, मलाई नि अभर पऱ्यो है। मेरो पालि चप्ली के अरे जुत्ता नि फुकालेर गएको 2 इन्च भए पनि घट्यो। अब बेहुलीको त लाग हुन्छ नि अलिक हिल मजाले आफूले किनिदिएको हिल है। अनि अब त्यो हिल लाउँदाखेरि त ऊ त माथि पुगेछ क्या, अलिक बिजोग भयो थियो क्या त्यतिखेर चाहिँ। यसो घुम्तो के के निकालिदिनु पर्ने, यो पनि टाइट भएछ कि हात त खत्रकै भयो, मेरो पनि पसिना निस्किएको थिएँ। तर पनि त्यो पनि मैले डिजायर गरेको। आमेन। परमेश्वरले हामीहरूको इच्छा चाहनालाई पनि बुझ्नुहुन्छ है।
Amen.
त्यसरी परमेश्वरले है मलाई दिनुभएको त्यो बिहा पनि राम्रोसँगले सम्पन्न भयो। सायद त्यो 20-30 जना आउँछ होला अनि यसो भोग दिनुपर्छ होला भनेर सोचिरहेको थिएँ, तर एकदम धेरै मान्छेहरू आएर है विवाहलाई अनि सम्पन्न गराइदिनु भयो। अनि विवाह पनि पवित्र तरिकाले परमेश्वरले है, मैले पनि आशा गरेको थिएँ सायद हाम्रो मण्डलीमा पवित्र बिहा रेयरली गरेको पनि त्यति थिएन है। अनि परमेश्वरले है राइट टाइममा आशा पनि हराइसकेको थियो, पवित्र बिहे पनि गर्नु सक्छ कि हो भन्ने केटाहरूको आशा नि हराउँदो रहेछ क्या, जवान जवानीहरूको है। तर पनि परमेश्वरले राइट टाइममा है उहाँले एउटा करङ दिनुभयो, साथसाथै बच्चा दिनुभयो। आमेन। अनि अझै अर्को पनि भयो प्रभु भनेको अझै दिने अरे के प्रभुले तयार गर्दै हुनुहुन्छ है, निर्माण गर्दै हुनुहुन्छ।
On the way.
आमेन, हालेलुया। अनि परमेश्वरले यति असल तरिकाले है, उहाँले म कतिचोटि हामीले वर्डले मात्रै प्रभुलाई है शब्दले मात्रै केवल उहाँलाई अब सुनेको भरमा है वचन सुनेको परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वर ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ भनेर है त्यत्तिकै हामी बडबडाइरहेको मात्रै हुन्छ, हामी परमेश्वरलाई धन्यवाद मात्रै भनिरहेको हुन्छ। तर भित्रबाट उहाँलाई बुझेर चिनेर है उहाँलाई अन्डरस्ट्यान्ड गरेर है उहाँलाई भित्रबाट चिनेर चाहिँ धन्यवाद दिएको पाउँदैन हामीहरू कतिचोटि है। अनि म कतिचोटि चाहिँ उहाँले बनाउनु भएको सृष्टिहरूलाई है सबै कुराहरूलाई निहालेर हेर्छु, सबै कुराहरूलाई वन्डरफुल देखेर है यति अचम्मित पर्छु म। अनि मान्छेहरूले है साइन्सहरूले भन्छ यस्तो भन्छ, उसले यसो भन्छ भनेर है त्यो साइन्सले यसो भन्यो उसो भन्यो भनेर उनीहरू यस्तो पुरा त्यो साइन्सै ईश्वर उनीहरूको मानिरहेको हुन्छ। अनि म जब जब परमेश्वरले बनाएको सृष्टिहरूलाई हेर्छु है, अनि मलाई चाहिँ जस्तै सेकेन्ड बेबी भनौँ न, अब थाहा पाउने कुरो हो है, लाज कुरो होइन, अब के गर्ने है, अब परमेश्वरले दिनुभयो, हामीले एक्सेप्ट गऱ्यौँ, किनभने है हामी इन्कार गर्न सक्दैन कहिले पनि है। अनि सेकेन्ड बेबी चाहिँ अनि उसको के अरे यो भन्छ नि के अरे एक्सरे के के गर्छ नि, अल्ट्रासाउन्ड, सरी अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ मलाई चाहिँ छेउमा राखेर है अनि त्यहाँनिर देखाइराखेको थियो सबै पिक्चरहरू, नानीको टाउको यहाँ छ, नानीको है शरीर यहाँ छ, खुट्टा यहाँ छ, सबै कुराहरू देखाएर नानीले यसरी सास फेर्छ, यहाँनिर उसको ढुकढुकी यसरी के अरे, उसले बिट गर्छ भनेर चाहिँ है उसको पल्सहरू सबै कुराहरू उनीहरूले मलाई देखाइरहेको थियो त्यतिखेर। अनि जब जब देखाउँदै थियो त्यहाँनिर अनि बच्चाले चाहिँ कसरी के खाएर बाँच्छ होला भन्ने मेरो पनि एउटा क्वेसनहरू थियो है। अनि त्यहाँनिर चाहिँ बच्चाले चाहिँ है जति नै गएको त्यो फुडहरू न्युट्रिसनहरू सबै गएर चाहिँ एउटा उनीहरूको किचन जस्तो हुँदो रहेछ है, किचन जस्तो एउटा सानो एउटा देखाएको थियो है मलाई। अनि जब त्यो किचन देखायो म यस्तो सक लाग्यो क्या मलाई। उसले चाहिँ है उनीहरूले अब बेबीले चाहिँ त्यहाँ अब प्रोसेस भएर चाहिँ अब मम्मीले जे जे खान्छ त्यही भएर बच्चा हुँदाखेरि चाहिँ पेटमा हुँदा चाहिँ राम्रो खानु भनेको चाहिँ त्यो रहेछ है। अनि जब बच्चा चाहिँ अनि बच्चाको आमाले चाहिँ जब खान्छ अनि त्यो कुराहरू चाहिँ अनि पास भएर चाहिँ नानीको किचनमा गएर चाहिँ बेबीले रिसिभ गर्दो रहेछ। जब जब त्यो कुराहरू देखेँ, जब त्यो किचन भनेर उसले मलाई भन्दै थियो है, अनि त्यहाँदेखि चाहिँ यस्तो लाग्यो क्या मलाई, आमा परमेश्वर चाहिँ साँच्चीकै रहेछ। अझै मैले मोर I knew God क्या, मैले परमेश्वरलाई कति धेरै अन्डरस्ट्यान्ड गर्न सकेँ क्या त्यहाँदेखि। साँच्चै परमेश्वर हुनुहुँदो रहेछ। अझै हुन त मैले अविश्वासले होइन, पहिले विश्वास थियो, तर त्योभन्दा अझै विश्वास चाहिँ त्यहाँबाट थपियो है।
परमेश्वरले कति वन्डरफुल्ली नानी यसरी ग्रोइङ हुन्छ, यहाँभित्र पानीमा ऊ नानी चाहिँ बाँच्छ, पानीमा खेल्छ ऊ, उसको एन्भाइरोमेन्ट यहीँनिर हो, उसको संसारै यही हो है। जब त्यो एन्भाइरोमेन्टहरू सबै त्यो उसको वर्ल्डहरूलाई बताइरहेको थियो, त्यतिभित्र है, त्यति भुँडीभित्र ऊ यस्तो कम्फर्ट तरिकाले अनि एकदमै कम्फर्टेबल भएर ऊ त्यहाँ बसिरहेको हुन्छ। अनि त्यस्तो है, अनि परमेश्वरले डिजाइन गरेर नक्सा कोरेर हामीलाई ऱ्यान्डमली बनाएको होइन नि हामीलाई परमेश्वरले है। अनि परमेश्वरले चाहना गर्नुभयो लु हामी मानिस बनाऊ भनेर बनाउनु भयो, त्यसो गरेको होइन नि। परमेश्वरले कुनै पनि एउटा घर बनाउनु छ भने, यो बिल्डिङलाई बनाउनु छ भने मान्छेले त्यसको नक्सा कोर्छ, डिजाइन गर्छ त्यसको है। अनि एक्ज्याक्ट डिजाइनमा उनीहरूले त्यो खालको है, त्यो खालको घरहरू बनाउँछ, त्यो खालको बिल्डिङहरू बनाउँछ है। कुनै पनि कुराहरू ऱ्यान्डमली उनीहरूले केही कुराहरू पनि गर्दैन। अनि हाम्रो परमेश्वरले पनि है, हामी जन्मिँदाखेरि चाहिँ, हामी मम्मीको पेटमा हुँदाखेरि चाहिँ कस्तो खालको एन्भाइरोमेन्ट हुनुपर्छ, कस्तो खालको है त्यहाँको संसार हुनुपर्छ, कति उनीहरूलाई के अरे पानीहरू चाहिन्छ, सबै कुराहरू डिजाइन गरेर अनि छोरी मान्छेलाई बनाउनु भएको थियो। आमेन। अनि छोरा मान्छेलाई पनि त्यसरी नै डिजाइन गरेर बनाउनु भयो। त्यहाँदेखि मोर I understand God, त्यहाँदेखि मलाई अझै रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू झन् बढेर गयो है। परमेश्वर कति महान हुनुहुन्छ। समटाइम्स हामीहरूले वर्डले मात्रै you're great भनिरहेको हुन्छ, तर बाहिरबाट गाह्रो परिरहेको हुन्छ, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर मान्छेहरूलाई बुझ्नै गाह्रो परिरहेको हुन्छ। बट परमेश्वरको कामहरू सम्झ्यो भने चाहिँ है। अनि जस्तै हामी कमल दाईहरू हामीहरू कुराहरू गरिरहेको थियौँ है। अनि साइन्टिस्टहरूले चाहिँ यो संसारहरू, युनिभर्सहरू जति नै छ, नक्षत्र ग्रहहरू सबै कुराहरू चाहिँ है, त्यो साइन्टिस्टहरूले चाहिँ के भनेर अहिले भन्दैछ भन्दाखेरि चाहिँ एकुरेट मेजरमेन्टमा कसैले है मेजरमेन्ट गरेर राखे जस्तो छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो खालको अहिले विश्वास गर्न थालेको छ भनेर त्यो कुराहरू हामीहरूले है डिस्कस गर्दै थियौँ, हामीहरूले त्यो खालको है कुराहरू गर्दै थियौँ। अनि जब जब त्यो कुराहरू सुन्दै जाँदाखेरि चाहिँ मलाई यस्तो मजा लाग्यो है परमेश्वरले। अनि मलाई पनि त्यही कुराहरू म पहिल्यैदेखि भनिरहेको थिएँ, जब यो जुन घाम चाहिँ है हामीहरू यो पृथ्वीभन्दा चाहिँ 10,000 माइल्स कति चाहिँ मुनि हुनु भने चाहिँ कोही पनि यो पृथ्वीमा मान्छेहरू बाँच्दैन थियो अरे। सबै कुराहरू एकुरेट मेजरमेन्टमा चाहिँ परमेश्वरले है त्यो राख्नु भएको कुराहरू चाहिँ साइन्टिस्टहरूले अहिले है, उनीहरूले यो ब्लास्ट भएर त्यत्तिकै बनिएको यो संसार भनेर उनीहरूले हावा हावा पिटिरहेको छ नि, मङ्कीबाट बनिएको भनेर कतिजना हावा हावा लगाइरहेछ नि। तर उनीहरूले यो पनि पत्ता लगाइरहेछ कि यो संसार, यो नक्षत्र ग्रह सबै कुराहरू चाहिँ एकुरेट मेजरमेन्टमा राख्नु भएको छ। आमाको भुँडीमा छोरा बच्चाहरू कसरी बस्नुपर्छ एकुरेट मेजरमेन्ट गरेर राख्नु भएको छ। आमेन। एकुरेटली उहाँले मेजर गर्नुभएको छ, एकुरेटली डिजाइन गर्नुभएको छ। यो के अरे जति कुराहरू बनिएको छ यो संसारमा, पृथ्वीमा जति कुराहरू छ, यो सबै कुराहरूको एकुरेट मेजरमेन्ट गरेर राख्नुभएको छ। नत्र भने यो संसारमा हामी कोही पनि बाँच्न सक्दैन थियो। यदि पानी उहाँले इन्स्टेड अफ ल्यान्ड मात्रै बनाउनु भने पानी बिना हामीहरू बाँच्न सक्दैन थियो भन्ने कुराहरू उहाँलाई थाहा थियो अलरेडी। त्यही भएर पानी उहाँले 75% बनाउनै पर्ने थियो। उहाँले प्लान्ट्सहरू बिना बाँच्न सक्दैन यो मान्छेहरू भन्ने कुराहरू उहाँलाई सबै कुराहरू थाहा भइसकेको कारणले गर्दाखेरि उहाँले त्यो खालको डिजाइनले यहाँनिर सबै कुराहरू बनाउनु भएको थियो। आमेन, हालेलुया। उहाँले त्यति धेरै ग्रेट काम गर्नुभएको छ, त्यसैले म धन्यवाद दिन्छु। त्यसैले तपाईँ हामीले धन्यवाद दिनुपर्छ। आमेन। हामी जस्ट बोलीले मात्रै है, वर्डले मात्रै प्रभु धन्यवाद, प्रभु तपाईँ कति महान भनेर भनिरहेको हुन्छ नि। बट परमेश्वरलाई किन धन्यवाद दिँदैछौँ भन्दाखेरि रिजन बुझ्नुपर्छ। म कतिचोटि हाम्रो है, म त एथिएस्ट हो भन्ने भाइ बहिनीहरूलाई, कतिजना एथिएस्ट हो भनेर है अनि साइन्सको कुराहरू ल्याउनेहरूलाई म यही कुराहरू भन्छु, म चाहिँ प्रुभ गर्न सक्दिनँ परमेश्वर हुनुहुन्छ भनेर। परमेश्वर हुनुहुन्छ भनेर मैले बाइबलको कुरा बनाएँ भने पनि, भन्यो भने पनि तिमीहरूले पत्याउँदैन। तर I have a thousands reason to believe in him. Thousands and thousands reason छ मैले उहाँमाथि विश्वास गर्नको लागि। विश्वासको आधारमा रिजन छ। जस्ट हामी ब्लाइन्डली विश्वास मात्रै पनि गरेको छैनौँ। There are thousands and thousands of reason to believe in him. Amen. Hallelujah. अनि उनीहरूलाई हामीहरूले परमेश्वर लिएर देखाउन सक्दैन हामीहरू।
कसैले पनि सक्दैन परमेश्वरलाई देख्नको लागि त स्पिरिचुअली गयो भने त मत्ती 5 अध्यायलाई हामीले राम्ररी पढ्यो भने त है, blessed are those who pure in heart for they shall see the God भनेको छ है। धन्य जो आत्मामा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेको छ। कतिचोटि मान्छेले बाइबल हजारचोटि पढे पनि तिनीहरू बुझ्दैन। किन? किनभने पवित्र आत्माको है प्रेरणा बिना चाहिँ उनीहरू कहिले पनि बुझ्दैन। अनि कहिले पनि त्यो पवित्र आत्मालाई चाहिँ उनीहरूले रिसिभ गरेको छैन भने उनीहरू कतिचोटि विश्वास गर्ने मान्छेहरू जति नै बाइबल पढे पनि, जति नै ठुलो है उनीहरूले पिएचडी गरे पनि, जेसुकै गरे पनि उनीहरूले पूर्ण रूपमा बुझेर चाहिँ आएको हुँदैन, तर एउटा दुईटा कुराहरूलाई छोडेर आएको हुन्छ, बट इन्टायर कुराहरू चाहिँ बुझेको हुँदैन। त्यो बुझ्नको लागि चाहिँ पवित्र आत्माको सहायता चाहिन्छ। आमेन, हालेलुया, हालेलुया। अनि आज हामीहरू है के विषयमा अलिकति है मलाई अलिकति भन्नाले म धेरै नै बोल्ने मान्छेहरूले धेरै नै बोल्छ है, त्यो भएको कारणले गर्दाखेरि म धेरै नै बोल्न चाहिँ चाहदिनँ, किनभने तपाईँहरू आज सन्डे भएको कारणले गर्दाखेरि है टिचिङतिर नजाउँ है, अलिकति प्रिचिङ तरिकाले नै जानुपर्छ। हुन त टिचिङ तरिकाको एउटा वचन हो, तर पनि है यो अब वचनमा चाहिँ अब हामी सबै यो इन्टायर मण्डलीहरूमा भइरहेको घटनाहरू, भइरहेको इतिहासहरू, कहानीहरू है, त्यो कुराहरूलाई म फेरि पनि रिपिट गर्दैछु। फेरि पनि त्यो कुराहरू अब कतिचोटि चाहिँ अब यो वचन बोल्दाखेरि चाहिँ म नेपालमा जाँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि मैले यो वचन बोल्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो खालको कमेन्टहरू दिने गर्नुभएको छ कि एक्ज्याक्टली हाम्रो मण्डलीमा जे भएको छ त्यही कुराहरू तपाईँले भन्नुभयो भनेर। मलाई एउटा ब्रदरले त भन्दै थियो है, आज चाहिँ यो मान्छेले है अनि भक्कु कुरा लगायो होला अनि त्यहाँदेखि यसले भन्यो भनेर भन्यो, तर मैले चाहिँ त्यसो कहिले पनि गरेको थिएन है। अनि मलाई भन्दै थियो एउटा भाइले है, उसले चाहिँ भन्दै थियो दाइ एकदम ब्लेसिङ भयो है, उनीहरूले आज चाहिँ मण्डलीमा चाहिँ यो भन्यो होला भनेर उनीहरूले शङ्का गर्दै थियो है। तर एकुरेटली है सबैजनाको यो इन्टायर मण्डलीमा यो प्रब्लमहरू परिरहेको छ। अनि हामी यहाँबाट कसरी स्किप हुने, कसरी अब हामी म्याच्युरिटीतर्फ जाने है, हामीहरू अब दुध मात्रै खाएर बाँच्ने होइन, अब दुधलाई मात्रै अब भरपूर्ण हुँदैन, दुध मात्रै खाने व्यक्तिहरू त्यो बालकहरू जहिले पनि अब हाम्रो प्रिन्सले है जहिले पनि अब उसले है दुध मात्रै खाइरह्यो भने, माम खाएन भने, कुनै पनि खदिलो एउटा है भातहरू अनि एउटा खानाकुराहरू खाएन भने चाहिँ ऊ चाहिँ कहिल्यै पनि हिँड्न पनि सक्दैन, कहिल्यै पनि उसले है राम्रो प्रगति गर्न सक्दैन, अनि ऊ बानी सरेर पनि हिँड्न सक्दैन, अनि ऊ प्यारालाइज हुन्छ, स्यागी हुन्छ है, अनि ऊ जहिले पनि कुजे भएर बस्नुपर्छ। अनि तर उसले राम्रोसँगले खायो भने मेरो छोराले चाहिँ दिनैभरि खान्छ किन उसले अहिले अमेरिका आइकन चाहिँ दिनैभरि यहाँ पुगिन्जेल खान्छ उसले चाहिँ है, खाना खानाको लागि चाहिँ। कतिजनाले चाहिँ खाना नखाएर टेन्सन छ, हाम्रो भुचेले चाहिँ धेरै खान्छ है, मजाले खान्छ। अनि उसले अमेरिकामा जब छिर्यो है उसले राम्रो खान थालेको छ। अनि है अनि ऊ चाहिँ छिटो उसको बोली पनि लाग्न थाल्यो है, अनि ऊ चाहिँ छिटो हिँड्न पनि थाल्यो, किनभने उसले खदिलो कुराहरू खान थाल्यो नि त राम्रोसँगले है, अब प्रोटिनहरू भएको सबै कुराहरू। अनि अब यहाँ हिब्रूको 6 अध्यायमा है, हिब्रू 6 अध्यायमा यहाँनिर हिब्रूको लेखकले, हामी कसैलाई पनि थाहा छैन हिब्रूको लेखक को हो भनेर, पावल होइन भन्ने कुराहरू चाहिँ शङ्का गरेको छ। तर हिब्रूको लेखक चाहिँ अब कसैलाई पनि थाहा नभएको कारणले, तर पनि एउटा एकदमै परमेश्वरको प्रेरणा पाउने, एकदमै इन्सपायर पाउने है, हामी एकदमै भरपूर्ण कम्प्लिटनेसमा, परमेश्वरको कम्प्लिटनेसमा लेखेको छ यो वचन चाहिँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै आशिषमय वचन छ। अनि यहाँनिर हिब्रूको मण्डलीमा पनि यो खालको सिचुएसनहरू आएको थियो। अनि त्यही भएर हिब्रूको है मण्डलीलाई चाहिँ अनि त्यो लेखकले चाहिँ है दर्शाएर त्यहाँ खालको प्रब्लमेटिक कुराहरूलाई दर्शाएर चाहिँ त्यहाँनिर भनिरहेको हामी पाउँदछौँ। अब यहाँ के भनेको छ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासको कुराहरूको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूलाई पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गरौँ।
आमेन। किनकि तिमीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचन र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ। तपाईँहरूले बुझ्नुहोस् है, असम्भव छ। It's impossible. Backslide मान्छेहरूलाई है फेरि पनि परमेश्वरतिर ल्याउनुको लागि चाहिँ हिब्रूको लेखकले चाहिँ असम्भव भनेर भनेको छ है। It's very dangerous things है, हामीलाई डेन्जर लाग्छ यो कुराहरू चाहिँ सम्झिँदाखेरि है। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। उनीहरूले के गर्छन् त? अपमान गर्छन् खुल्लम खुल्ला। जब मानिसहरू ब्याकस्लाइड हुन्छ है, प्रभुबाट तर्केर जान्छ उहाँको महिमालाई थाहा पाएर पनि, अनि तिनीहरू चाहिँ असम्भव पनि भनेको छ। अब कतिचोटि हामीहरू ब्याकस्लाइड भएको मान्छेहरूलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। ब्याकस्लाइड भएको मान्छेहरू चाहिँ जब हामीहरूले मण्डली सुरु गऱ्यौँ, त्यतिखेर मण्डली सुरु गर्दाखेरि चाहिँ ब्याकस्लाइड भएको मान्छेहरू सबैलाई लिएर आएँ मैले। तर उनीहरूलाई यति धेरै राम्रोसँगले शिक्षा पनि दिएँ, राम्रो तरिकाले मैले सबै कुराहरू गरिदिएँ उनीहरूको लागि, उनीहरूको वेलफेयरको लागि, उनीहरूको हेल्पको लागि एडभोकेट्स भएर उनीहरूको लागि काम पनि गरेँ। तर उनीहरू जब त्यो सबै कुराहरू फुलफिलमेन्ट भयो है, तब चाहिँ कतिजनाले बुढा पायो, कतिजनाले के पायो, कतिजनाले है के पायो, उनीहरू सबै कुराहरू फुलफिलमेन्ट भएपछि चाहिँ सबैजनाले मण्डली त्यागेर गयो। अनि यसले चाहिँ मलाई धेरै हर्ट गर्यो है, धेरै नै हर्ट गरेको थियो। बट स्टिल then है, परमेश्वरले त्यो सबै कुराहरूको मलाई रिजल्ट दिनुभएको छ, त्यसको एन्सर पनि दिनुभएको छ। आमेन, हालेलुया। पहिले उनीहरू सबैजना तर्केर जाँदाखेरि चाहिँ झन्डै झन्डै 5-6 घर चाहिँ उनीहरू चाहिँ है तर्केर जाँदाखेरि कतिजना फिटो मान्छेहरू पनि थियो, उनीहरू पनि तर्केर जाँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो आएको थियो, गाह्रो अवस्थामा पुगेको थियो। त्यतिखेर प्रभु भन्ने कुराहरू है क्वेसन थियो, I have question है, त्यो खालको क्वेसन मेरोमा त्यस्तो जाग्यो, प्रभु वाइ है, लोर्ड why भनेर भन्ने कुराहरू ममा त्यो कुराहरू आएको थियो त्यतिखेर। प्रभु वाइ, किन तपाईँको डिजायर हुँदैन भने, तपाईँको इच्छा हुँदैन भने किन मलाई यस्तो किसिमको हार दिनुभयो ताकि तपाईँलाई छोड्न पनि सक्दिनँ म, तपाईँको काम गरेर है गर्न पनि सक्दिनँ, तपाईँको काम नगरी बस्न पनि सक्दिनँ। Why I have this question to him है। जब जब आराधना गर्न बस्यो त्यतिखेर तिनीहरूकै अनुहार आउने, वाइ किन आएन तिनीहरू, किन फोन उठाएन? हाम्रो इन्टायर मण्डलीमा अहिले यो खालको क्वेसनहरू छ। अगुवापन गर्नेहरूले, अगुवा लिडरसिपमा हुनेहरूले, एउटा पास्टर अगुवाले त्यो विश्वासीहरूलाई पर्खिरहेको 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 सबैजनाले त्यो खालको कुराहरू आइरहेको छ मण्डलीमा। अब यस्तो सानो कलिलो बालक जस्तो है यहाँनिर अब यस्तो सबै सिद्धान्तहरू पनि छोड्नु भनेको छ। अझै अब हामीहरू है पहिलो कोरिन्थीको पुस्तकमा जाउँ है, 3 अध्यायमा जाउँ, अनि तपाईँहरूले 3 अध्यायमा हेर्नुहोस् होला। अनि यहाँनिर है यो म्याच्युरिटीतर्फ फर्किने कुराहरू परमेश्वरले हामीलाई स्पष्टसँगले है अनि पावलद्वारा पनि हामीलाई बोल्नु भएको छ। पहिलो कोरिन्थी 1:3 हामी हेर्नेछौँ है। यहाँ म तपाईँहरूलाई यहाँ भन्नेछु, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनभने तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनभने जब तिमीहरूको बिचमा डाहा र कलङ्क छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्तो भएनौ र? किनकि एउटाले पावलको र एउटाले अर्काकोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्तो भएन र? अपोलोस के हो र पावल के हो? प्रभुमा हरेकले खटाउनु भएको अनुसारको सेवाहरू मात्र हुन्, जसद्वारा तिमीहरू विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण केही रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो मेहनत संसारको ज्याला पाउनेछन्, किनभने हामी परमेश्वरको सहकर्मी हो, तिमीहरू परमेश्वरको खेत हो र परमेश्वरको भवनहरू हो। आमेन, हालेलुया। अब यहाँनिर पावलले पनि यो खालको सिचुएसन चाहिँ मण्डलीमा आएको कारणले गर्दाखेरि एकअर्कालाई टोक्ने, एकअर्कालाई चिमोट्ने, एकअर्कालाई निमट्ने जस्तो खालको कुराहरू आएको कारणले अनि पावलले पनि कोरिन्थीको मण्डलीलाई चाहिँ है, अनि जहिले पनि मण्डलीमा डिभिजनहरूको कुराहरू आएर, मण्डलीमा टुटफुटको कुराहरू आएर, मण्डलीमा मानिसहरू बालक जस्तै जहिले पनि उनीहरूलाई म्याचुरिटीको कुराहरू दिनुपर्ने, एउटा लिडरसिपमा ओह्राउनु पर्ने, उनीहरूलाई लिडरसिप तरिकाको वचनहरू दिनुपर्ने, तर त्यहाँको मानिसहरू चाहिँ है त्यो आधारमा नहिँडेको कारणले गर्दाखेरि एकअर्कालाई डाहा गर्ने, एकअर्कालाई रिस गर्ने, अलिकति कोही अगाडि बढ्न चाह्यो भने त्यसको खुट्टा तानिदिने है, यस्तो यस्तो खालको एउटाले अलिकति राम्रो कुराहरू बोल्यो भने त्यसलाई अलिकति कसरी हुन्छ लडाउनु पर्ने, अनि अलिकति कसैले वर्सिप गर्यो भने राम्रो त्यसलाई लडाउनु पर्ने, यस्तो खालको डिभिजन है, एउटा डिभिजनको कुराहरू आएको कारणले गर्दाखेरि पावलले है कोरिन्थीको मण्डलीलाई त्यही खालको शिक्षाहरू दिँदै, तिमीहरू चाहिँ भाइ हो, तिमीहरू चाहिँ अब अहिलेसम्म चाहिँ यति धेरै खदिलो भोजनहरू खाएर म्याचुरिटीतर्फ लानुपर्ने हो, अनि तिमीहरूलाई त अब अझै वचन त एकदमै परिपक्व तरिकाले तिमीहरू अब त लिडरसिपमा आएर तिमीहरूलाई त केही जिम्मेवारी, एउटा जिम्मेदार व्यक्ति हुनुपर्ने, तर तिमीहरूलाई त अहिलेसम्म पनि जहिले पनि है एउटा परमेश्वरले प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, परमेश्वरको विश्वासमा खालि चङ्गाइमा मात्रै भरोसा राख्ने, जहिले पनि है, जहिले पनि उहाँलाई अब विश्वास गर्नुपर्छ भनिरहने अवस्थाहरू। अब कुनै पनि मण्डलीमा यहाँ हामी जतिजना छौँ यहाँनिर, अब यति मण्डलीमा चाहिँ हाम्रो पास्टर बाउहरूले चाहिँ अनि भाइ तपाईँ आउनुपर्छ, तपाईँ आएन भने गाह्रो हुन्छ हाम्रो मण्डलीमा, तपाईँले यहाँनिर ड्रम बजाइदिनुपर्छ, गिटार बजाइदिनुपर्छ, तपाईँले वर्सिप गर्नुपर्छ, नत्र भने हामीलाई गाह्रो हुन्छ भनेर जहिले पनि त्यो खालको कुराहरू एडभाइस गरिराख्नु पर्यो भने है अर्को 10 वर्ष भयो, 5 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, त्यो विश्वासीलाई चाहिँ जहिले पनि एउटा विश्वासको आधारको कुरा मात्रै गर्नुपर्ने, तपाईँलाई चङ्गाइदिनुहुन्छ प्रभुले, भरोसा राख्नुहोस् है प्रभुमा भनेर त्यस्तो खालको मात्रै वचनहरू दिइराख्नु पर्यो भने मण्डली कस्तो हुन्छ? पावलले एक्ज्याक्टली त्यो कुराहरू बुझेर अनि पावलले चाहिँ अनि कोरिन्थीको मण्डलीहरूलाई चाहिँ तिमीहरू त्यस्तो होइन है, तिमीहरू चाहिँ अब खदिलो भोजन खानुपर्छ, तिमीहरू एकदमै परिपक्व हुनुपर्छ, एकदमै म्याचुरिटीमा आउनुपर्छ है, अनि त्यो सफ्ट फुडहरू खाएर तिमीहरू काम छैन, अब तिमीहरू चाहिँ म्याचुरिटीमा आउनुपर्छ भनेर चाहिँ नि उहाँले एक खालको उहाँले सम्झाउँदै विश्वासीहरूलाई, मण्डलीहरूलाई यो लेटर लेख्नु भएको थियो। आमेन। अनि आज हाम्रो परिस्थितिहरू, आज हाम्रो इन्टायर मण्डलीमा, हाम्रोमा मात्रै होइन है, अनि हाम्रो जुन कोलमोसमा मात्रै होइन, यहाँ मात्रै होइन, इन्टायर मण्डलीमा अहिले घटिरहेको घटनाहरू चाहिँ यस्तो खालको घटनाहरू भएको कारणले गर्दाखेरि अब नानीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुई किसिमको नानीहरू बाइबलले हामीलाई स्पष्टसँगले देखाएको छ। एउटा चाहिँ इनोसेन्ट तरिकाको नेचर हुन्छ, एउटा चाहिँ साह्रै बदमासी तरिकाको नेचर हुन्छ। एकदमै उनीहरू चलिहाल्ने, झगडा गरिहाल्ने। कतिचोटि अब तपाईँहरूलाई थाहा छ हाम्रो घरमा चाहिँ धेरै नानीहरू बच्चाहरू छ भनेर, अब किनभने धेरैजना एट्याच भएको कारणले, अलिकति नजिक भएको कारणले, बच्चाहरू भएको कारणले उनीहरूलाई एउटा बेलुन दियो भने, सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट बेलुन दियो भने एउटा उनीहरूले रोजेको हुन्छ, रेड रोजेको चाहिँ जस्तै रेड रोजेको रहेछ है, त्यो बच्चाहरू चाहिँ सबैजना चाहिँ रेडकै लागि चाहिँ लापा खेलिरहेको थियो। अब कहाँबाट ल्याउनु रेड है, सबैलाई आफ्नो आफ्नो के अरे रङको दिएको थिए, कलरको दिएको थिए, तर उनीहरू चाहिँ त्यसमा लुसी चोरी गरिरहेको थियो है। अनि एउटा सानो चक्लेटमा पनि उनीहरू अनि लुसी चोरी गर्छ। अनि आज एक्चुअली हाम्रो मण्डलीहरूको अवस्थाहरू चाहिँ, हामी इन्टायर मण्डलीको अवस्थाहरू चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अगुवा पास्टरहरू जो लिडर्सहरू चाहिँ है, उनीहरू चाहिँ दुखी छन्, उनीहरू खुलेर आराधना गर्न सक्दैन, परमेश्वरलाई क्वेसन दिनरात क्वेसन गर्नु परिरहेको छ। यो मण्डलीहरूमा मात्रै, इन्टायर मण्डलीमा परमेश्वरलाई क्वेसन why God, why God भनेर भनिरहेको छ मानिसहरूले। तर एक्चुअली हाम्रो विश्वासीहरूले बुझेको छैन नि यो कुराहरू, हाम्रो विश्वासीहरूले बुझ्दै बुझ्दैन यो कुराहरू। अनि जब जब त्यो एउटा अब भनौँ नि अप्ठ्यारो कुरो हो यो चाहिँ, जब जब त्यो सबै कलिलो मान्छेहरू चाहिँ, कलिलोहरू जति गर्दा पनि नलाग्ने है, जति भन्दा पनि नलाग्नेहरू चाहिँ जब उनीहरू गयो कस्तो नराम्रो लाग्यो, कस्तो नमिठो लाग्यो, तितो भयो। प्रभुसँग आराधना गर्न खोज्यो, आराधनै हुँदैन, केही हुँदैन। आज म कति खुलेर आराधना गरिरहेको थिएँ, एभ्रिथिङ्स मैले एम्प्टी गरेर, एभ्रिथिङ्स मैले इन्टायर कुराहरूलाई भुलेर मण्डली सबै प्रभु चोके भनेर है सबै कुराहरू भुलेर आराधनामा पस्दै थिएँ। कस्तो वन्डरफुल ब्लेसिङ भइरहेको थियो है। Thank you है कोही टिमहरूलाई, इसाक ब्रदर सबैलाई है। अनि हामीहरू अगुवा पास्टरहरूलाई कतिचोटि तपाईँहरू लिडर्सहरू अब हुनुहुन्छ होइन, शिक्षा त दिन खोजेको होइन, तर कतिचोटि है खुलेर सेवाकाई गर्न सकिरहेको हुँदैन, आराधना प्रभुसँग नजिकिन सकिरहेको हुँदैन। अब यो चाहिँ कसको कारणले भन्दाखेरि चाहिँ यस्तै दुधे बालक जस्तो विश्वासीहरू सानो कुरामा झगडा गरिहाल्ने, सानो कुराहरूमा लडाइँ गरिहाल्ने, सानो कुराहरूमा है अनि पास्टरहरूको विरोध गरिहाल्नुपर्ने है, सानो कुराहरूमा पास्टर पनि काहीँ परमेश्वर होइन है, गल्ती गर्छै गर्छ जहाँनिर पनि, हो कि होइन? जसले पनि लिडर्सहरू पनि परमेश्वर होइन, गल्ती गरिहाल्छ। परमेश्वरलाई त खोट लगाउँछ मान्छेहरूले भने हामीलाई त के लगाउँदैन होइन, एउटा लिडर्सहरूलाई जसले पनि लगाउँछ। अनि त्यही भएर हामी सहन सिकौँ भनेर बाइबलले जहिले पनि यही कुराहरू भनेको छ। अब यो डिनोमिनेसन त्यो डिनोमिनेसनको कुराहरू गरेर हरेक कुराहरू गरेर एकअर्कामा चर्चहरू भिन्न भिन्नै भए पनि एकअर्कामा युनिटीमा आउनुपर्ने मानिसहरू त्यस्तै डिनोमिनेसनमा हल्लिरहेको हुन्छ है। अनि हामी यस्तो खालको चाहिँ डिनोमिनेसनको कुराहरू नगर भनेर पावलले पनि हिब्रूले पनि है त्यही कुराहरू हामीलाई दर्शाएको छ। अब हामी चाहिँ अब जहिले त्यसो गऱ्यो भने चाहिँ के हुन्छ त, हामी म्याच्युरिटीतर्फ कहिले पनि जाँदैन। अनि जब तिनीहरू गयो त्यति धेरै तितो पस्यो, तर अन्तिममा परमेश्वरले मलाई यही उत्तर दिनुभयो कि जब तिनीहरू गइसक्यो अनि दिनदिनै घाउ पनि निको भएर गयो है। झन्डै 5-6 वर्ष जाँदाखेरि धेरै नै अब गाह्रो हुन्छ है। उनीहरू टुटेर फुटेर त गएको होइन मसँग, तर उनीहरू चाहिँ अब एउटा परमेश्वरलाई नै आदर गर्न नसकेर, परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै उनीहरूले विश्वास गर्न नसकेर कतिजना गए, कतिजना अरू चर्चहरूमा मण्डलीमा मर्ज हुन पुगे। तर पनि है त्यहाँदेखि परमेश्वरले मलाई एउटा शिक्षा दिनुभयो, यदि तिनीहरू रहेको थियो भने तैँले पर्खिरहन्थिस्, जहिले पनि तैँले कल गरिरहन्थिस्, त्यतिखेर तैँले जहिले पनि उनीहरूको वेटिङमा जहिले पनि उनीहरूलाई तैँले सम्झना गरिरहन्थिस्, तैँले मलाई आराधना नि गर्दैनथिस्। तर जब उनीहरू बाटो लाग्यो, दिनदिनै घाउ निको भयो, त्यहाँदेखि अहिले कसैलाई पनि पर्खिनु पर्दैन। सबैजना है हुन त पर्फेक्टनेसमा नभए पनि परिपक्वतामा आएको विश्वासीहरू अनि उनीहरू हुनुहुन्छ। उहाँहरूले है टाइममा सेवामा आउनुहुन्छ, अलिकति ढिलो भयो भने पनि उहाँहरूलाई ओ तपाईँ किन आउनु भएन, आज आउनु हुँदैन क्या भनेर कल गरिराख्नु पर्दैन। खुलेर आराधना गर्न पायो नि त्यहाँदेखि, परमेश्वरलाई भेट्न पायो नि त्यहाँदेखि त। अब तपाईँहरू सबैलाई लिडर्सहरूको म बुझ्छु हृदयहरू है, तपाईँ परमेश्वरले बुझ्नु भएको छ। कतिचोटि हामीहरूलाई त्यो कुराहरू हुँदाखेरि है कतिचोटि गाह्रो हुन्छ, तर पनि एउटा अल्झी लाने बल्छीले, एउटा बल्छीले चाहिँ त्यो माछालाई अल्झाइरह्यो भने चाहिँ के हुन्छ, उसलाई पीडा मात्रै हुन्छ जहिले पनि है, कि मारिदिनु पर्यो उसले कि के गर्नु पर्यो होइन, गाह्रो हुन्छ। तर त्यो बल्छीबाट ऊ छुट्यो भने त उसलाई फ्रिडम हुन्छ नि त है। तर हाम्रो मण्डलीमा चाहिँ अहिले इन्टायर मण्डलीमा चाहिँ त्यस्तो खालको घटनाहरू भइरहेको छ। त्यही भएर अब पावलले पनि हिब्रूको मण्डलीले पनि है लेट्स है let us not है जहिले पनि अल्झी नरहौँ भनेर भनेको छ है। Let us है beyond to the elementary of the Christ teaching है। अब त्यस्तो क्रिस्टको सिद्धान्त अब सानो सानो कुराहरू उहाँले त एउटा बेसिक फाउन्डेसनहरू बसालेर जानुभएको थियो। अब त्यस्तैमै अल्झिएर बस्नु पर्यो भने जहिले परमेश्वरको विश्वास गर्नुपर्छ, जहिले चङ्गाइ पाउँछ, जहिले पनि अब तपाईँहरूले पश्चाताप गर्नु। अब एउटा विश्वासी आएर है अनि उसले 5 वर्ष पछाडि 10 वर्ष पछाडि जहिले पनि उसले एउटा पापको लागि जहिले पश्चाताप गरिरहन्छ, त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन, कहिले पनि ठुलो मान्छे हुँदैन। उसलाई परमेश्वरले त्यो बनाउनै सक्दैन उसलाई है। त्यो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार व्यक्ति, जिम्मेदार व्यक्ति, एउटा परिपक्वता व्यक्ति, एउटा म्याच्युरिटीमा आएको एउटा फेथफुल व्यक्ति हुनको लागि चाहिँ परमेश्वरले हामीहरूलाई शिक्षा दिइराख्नु भएको छ। आमेन। पावलद्वारा र हिब्रूको मण्डलीद्वारा है। कतिचोटि अब हाम्रो मण्डलीमा त्यही खालको फेसिङ गरिरहेको कारणले गर्दाखेरि हामी इन्टायर मण्डलीहरू संसारको सबै मण्डलीहरूमा यो खालको परिस्थिति आएको कारणले गर्दाखेरि यो मलाई अहिले सम्झना आउँछ है, कतिजनाले अब कतिजनाले चाहिँ घोच्नु र पेल्नुमा मात्रै मजा आउँछ है। एकजना पास्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो एउटा शिक्षाको लागि भनेको उहाँले चाहिँ पुलपिटमा जानुभएछ, भक्कु वचन बोलेर चाहिँ, अनि त्यहाँदेखि वचन बोलिसके पछाडि चाहिँ के भन्नुभएछ अन्तिममा गएर, अनि उहाँले चाहिँ भन्नुभयो अरे है, परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु, किनभने तपाईँले आज मैले यति धेरै घोच्ने वचन दिन पाएँ, यति धेरै मैले पेल्ने वचन दिन पाएँ, मैले यति धेरै विश्वासीहरूलाई घोचेँ, म धन्यवाद दिन्छु भनेर उहाँले प्रार्थना गरिरहेको थियो अरे। अब यस्तो खालको घोच्ने र पेल्ने मात्रै वचनहरू ल्यायो भने त मान्छेहरूलाई त गाह्रो हुन्छ नि, उताको गाह्रो भएर आएको हुन्छ होइन, घरबाट कतिवटा परिस्थिति, कामबाट परिस्थिति भएर आएको हुन्छ, हरेक परिस्थितिमा मान्छेहरू आएको हुन्छ, अनि घोच्ने र पोल्ने मात्रै वचन ल्यायो भने के हुन्छ, मान्छेहरूलाई गाह्रो हुन्छ, ऊ सहेर बस्न सक्दैन त्यहाँनिर। अनि त्यो भएको कारणले गर्दाखेरि अब जहिले घोच्ने पोल्ने, अब पुलपिटबाट जहिले पनि त्यस्तो गर्यो भने पनि मान्छेहरूलाई गाह्रो हुन्छ। अब कतिचोटि अब कतिवटा बा उनीहरूको उहाँहरूको चाहिँ गिफ्टै हो होइन, अब कतिचोटि म बुझिरहेको हुन्छु, सुनिरहेको हुन्छु, उहाँहरूले चाहिँ जहिले पनि खालि नरकको विषयमा मात्रै है, यसो गरेन भने त्यसो हुन्छ, उसो गरेन भने त्यसो हुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ कहिले पनि हुँदैन उनीहरूकोमा है। जहिले पनि त्यसो गर्यो भने यसो हुन्छ भनेर जहिले कन्डेम गर्ने मात्रै, जहिले कन्डेमनेसन मात्रै गर्यो भने मान्छेहरूका कहिले पनि आशा आउँदैन, मान्छेहरूमा कहिले पनि उमङ्ग आउँदैन। एउटा कतिचोटि इन्करेज पनि है, कतिचोटि क्रुसको बलिदानलाई सम्झाएर, कतिचोटि प्रेमलाई उहाँको है उपस्थितिलाई सम्झाएर, म कहिले पनि म साँच्चै नै इन्टायर मेसेजमा म अब आज चाहिँ म अलिकति टिचिङ तरिकाको पनि कुरा बोलेको कारणले अलिकति यस्तै यस्तै भइरहेको छ, तर म जहिले पनि परमेश्वरको महानताको बारेमा अब जहिले पनि त्यही मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन, उहाँको राज्यको बारेमा हो कति कुराहरू चाहिँ अब हामीले ती कुराहरू मिलाउनु पर्छ, तर जहिले पनि ठोक्ने पोल्ने मात्रै भयो भने चाहिँ मण्डलीहरू पनि भड्किन्छ, मण्डलीमा पनि मान्छे बस्नु मान्दैन, आयो भने पनि करले है उनीहरूलाई त्यो आगो सरी जलन त भएन, यो मान्छेको चाहिँ अनुहार देख्नु नपाए पनि हुन्थ्यो, यो मान्छे चाहिँ पुलपिटमा नआए पनि हुन्थ्यो भनेर मान्छेहरू आउने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि है हामीले याद गर्नुपर्ने कुराहरू अब है हामी चाहिँ एउटा म्याच्युरिटी तरिकाको लिडरसिप तरिकाको कुराहरू है, यहाँनिर चाहिँ दुध मात्रै खुवाउनु पर्यो भनेर चाहिँ पावलको पनि त्यही मन दुखाइ छ, उसलाई पनि त्यही भित्रबाट चोट परेको छ, अनि उसले पनि त्यही कुराहरू दिनुभएको छ, अनि उहाँले के कुराहरू दर्शाएर भन्नुभएको छ। आज मण्डलीमा पनि हामी चाहिँ यस्तै खालको दुधे बालक भएको कारणले गर्दाखेरि हाम्रो मण्डली मिनिस्ट्रीहरू कहिले पनि माथि जाँदैन, कहिले पनि। जति धेरै पास्टर अगुवाले है पुरा उफ्री उफ्री गरे पनि, जति धेरै इन्करेज गरे पनि, जति धेरै गरे पनि गाह्रो हुन्छ, त्यो कहिले पनि माथि लेभलमा जाँदैन। एउटा महिमादेखि अर्को महिमामा कहिले पनि उनीहरू स्टेप वाइज स्टेप पुग्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि है अनि हामी यस्तो खालको सिद्धान्तहरू बोकेर, यस्तो खालको इमेच्योर कुराहरू, यस्तो खालको दुधे बालक जस्तो भएर हामी कहिले पनि हामी हिँड्नु हुँदैन। आमेन, हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि अनि कतिचोटि चाहिँ अब मण्डलीमा चाहिँ यो खालको जगहरू भइरहेको हुन्छ। म चाहिँ मण्डलीको एउटा खोटहरूलाई भन्दैछु, साँच्चै भन्नुपर्छ भने इन्टायर मण्डलीको खोटहरू कस्तो छ भन्ने कुराहरूलाई म बताउँदैछु। अब कतिवटा मण्डलीमा म कतिचोटि एउटा मण्डलीमा नेपालमा पनि जान्थेँ है, अनि त्यो मण्डलीमा जहिले दुष्ट देखेँ भन्ने, जहिले पनि उनीहरू सपनाको कुराहरूलाई बढी फोकस गर्ने, जहिले पनि सपनालाई चाहिँ यस्तो जग बसालेर यस्तो विश्वास गरेर हिँड्ने है, परमेश्वरप्रतिको भरोसा भन्दा पनि जहिले पनि खालि दुष्ट देखे, यहाँ शैतान देखे, यता उता के के देखे मात्रै भन्ने है। अनि हाम्रो मण्डलीहरू चाहिँ कहिले चाहिँ स्वर्गदूत देख्ने के? सुन्नु न, हामी हाम्रो मण्डलीमा स्वर्गदूत आउनुभयो अनि हामीलाई यसरी आशिष दिनुभयो, अब आउने दिनहरूमा यस्तो यस्तो मेसेजहरू दिएर जानुभयो भनेर सुन्नु न हामी। तर किन हाम्रो मण्डली, नेपाली मण्डलीमा, हाम्रो भन्नाले यहाँको मण्डली भन्न खोजेको होइन, हामी नेपाली मण्डलीमा चाहिँ खालि शैतानहरू प्रवेश गरेको देख्ने, जहिले पनि है, अनि त्यो भूतात्माहरू आएको देख्ने, अब यस्तो खालको परिस्थितिहरू भयो भने चाहिँ कहिले पनि त्यो मण्डलीहरू माथि माथि भएर जाँदैन, कुनै पनि मण्डली महिमामा चढ्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि है।
अब प्रोसिड हुनु पर्यो, फरवर्ड हुनु पर्यो, अगाडि है, म्याचुरिटीतर्फ। अब हामीहरू जहिले पनि अब म्याचुरिटीको कुराहरूमा हामी त्यसरी गऱ्यो भने चाहिँ हाम्रो मण्डली चाहिँ एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमामा जाँदछ। आमेन, हालेलुया। कतिजना व्यक्तिहरूले यस्तो बलिदान दिएर है उहाँहरू सबै कुराहरू छोडेर परमेश्वरलाई महिमा गरेको छ। उहाँहरूले है कतिजना विश्वासीको कारणले पास्टरहरू धेरै टुटिरहेको छ, कतिजना विश्वासीहरूको कारणले गर्दाखेरि चाहिँ अब धेरै टुटिरहेको छ। तर अर्को कुरो फेरि हाम्रो अगुवा पास्टरमा पनि टुटफुटको हृदय चाहिँ साह्रै भएको छ। इन्टायर मण्डलीमा एउटा दुःख लाग्दो कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ है हाम्रो नेपाली इसाई जगतमा चाहिँ सायदै 3000 भन्दा एबभ कुनै पनि चर्चमा छैन होला। मण्डली यस्तो डेस्परेटली यस्तो ब्रेक भइरहेको छ, यस्तो टुटेर गइरहेको छ। कतिचोटि त टुट्नु त अब कति कुराहरूमा त अब राम्रो पनि भएको थियो। हिस्ट्री हेऱ्यो भने त है जब मण्डलीहरू सुरुवात भयो त्यहाँदेखि मान्छेहरू फुटेर विभिन्न ठाउँमा गयो है, त्यहाँदेखि विभिन्न ठाउँमा गए तापनि उनीहरूले आफ्नो आफ्नो दर्शनमा सबैले मण्डलीहरू सुरु गर्यो अनि संसारभरि फैलिन गयो। आमेन। तर परमेश्वरको इच्छा भयो भने त्यो कुराहरू पनि हुन सक्छ, तर परमेश्वरको इच्छा छैन। अनि जतिखेर नि टुटेको फुटेको मात्रै है हामी पाउँदछौँ। इन्टायर मण्डली 3000 भन्दा एबभ कुनै पनि सायद रोबर्ट कार्टरकोमा नेपालमा त्यो नेपाली मण्डलीमा अलिकति धेरै थियो होला, सायद 3000 भन्दा उहाँहरूकोमा पनि छैन होला त्यहाँनिर है। अनि अरू अरू देशमा हेऱ्यो भने चाहिँ 1 लाख भनिरहेको हुन्छ, कति 60,000 70,000 विश्वासीहरू भनिरहेको हुन्छ एउटै मण्डलीमा। यति धेरै उनीहरूले आफ्नो अगुवालाई है आदर गरेर, आफ्नो अगुवालाई सिरोपन गरेर, उनीहरूले इन्भिट गरेर परमेश्वरले जे परमेश्वरको कुराहरू सिकाएको कुराहरू अनि उनीहरूले फलो गरेर हिँडिरहेको छ। आमेन, हालेलुया। अब यो चाहिँ यो कुराहरूले चाहिँ तपाईँहरूलाई चोट नलागोस् है। अब हामी पनि सबैजना टुटेको छौँ, फुटेको छौँ, म पनि त्यो भएको छु। तर इन्टायर कुराहरूलाई हेर्दाखेरि चाहिँ यो खालको कुराहरू चाहिँ परिस्थिति चाहिँ इन्टायर मण्डलीहरूमा आइरहेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब बाइबलले चाहिँ अब त्यो सबै कुराहरूलाई मान्यता दिँदैन। बाइबलले चाहिँ तिमीहरू म्याचुरिटीमा आउनुपर्छ, तिमीहरू युनिटीमा आउनुपर्छ, तिमीहरू चाहिँ सबैजना एक भएर एउटा मनको भएर सेवा गर्नुपर्छ उहाँको भनेर त्यो खालको मान्यता दिन्छ। अनि त्यो खालको टिचिङहरू चाहिँ, त्यो खालको प्रिचिङहरू चाहिँ हामीले दिनु आवश्यकता छ। आमेन, हालेलुया। अनि आज हामीहरू परमेश्वरको दासहरूले यति धेरै दुःख गरेर, यति धेरै है उहाँको है महिमा गरेको छ, उहाँको काम गरेको छ है, उहाँको फ्यामिलीहरू सबै कुराहरू गुमाउनु परे तापनि सबैभन्दा परमेश्वरलाई प्राथमिकता दिएर उहाँमाथि भरोसा राखेर अब हामी खालि अरूको कुराहरूमा खालि पास्टरले आउँछ र मलाई है प्रार्थना गरिदिन्छ अनि म निको हुन्छु भन्ने कुराहरूमा मात्रै अब जहिले अल्झिरह्यो भने है, जहिले पास्टरले आएर मलाई केही कुराहरू इन्करेज गर्छ अनि मात्रै म अब है अनि चाहिँ बढ्न सक्छु भन्ने कुराहरूमा अल्झिने होइन। अब चाहिँ किन भन्दाखेरि चाहिँ अब हाम्रो लिडर्सहरूले अथवा विश्वासीहरूले जहिले पनि अब इन्करेज पाइरहन्छ भन्ने होइन। चर्च मण्डलीमा जहिले पनि इन्करेज दिन्छ, जहिले पनि उनीहरूलाई है मण्डलीमा उनीहरूलाई अगाडि बढाउँछ अनि भाइहरूलाई अब बहिनीहरूलाई यस्तो गर्न लाउँछ भनेर जहिले पनि त्यो खालको शिक्षा मात्रै दिइरहँदैन मान्छेहरूले है। अगुवा पास्टरहरूले कतिचोटि अब तिमीहरू यो सबै कुराहरू छोडेर माथि जानुपर्छ है, अब लिडरसिप हुनुपर्छ भन्ने कुराहरू। अनि कतिचोटि त्यो खालको शिक्षाहरू दियो भने मान्छेहरू रिसाउन थाल्छ। अनि यहाँ मण्डलीमा पनि त्यस्तै खालको भएको थियो है। कोरिन्थीको मण्डली एउटा त पत्रै फालिदिएको थियो। अनि त्यो किन भन्दाखेरि रिजेक्टेड गरिदियो। पावलले एकदमै दह्रो तरिकाले चाहिँ उहाँले स्ट्रङ मेसेज लेखेर चाहिँ दिएको थियो, त्यो नै फ्यालिदियो, अलिक कठोर भयो भनेर है। त्यो खालको परिस्थितिहरू अनि हाम्रो मण्डलीमा हामी है इन्टायर मण्डलीमा सारा संसारको मण्डलीमा आएको कारणले गर्दाखेरि अनि धेरै गाह्रो अवस्थाहरू पुगेको छ है। अनि अगुवा पास्टरहरूलाई पनि जिउन गाह्रो छ, खुलेर आराधना गर्न सक्दैन, खुलेर महिमा गर्न सक्दैन है, अनि परमेश्वरलाई प्रेज गर्न सक्दैन। अनि थाउजन्ड्स एन्ड थाउजन्ड्स रिजन छ नि हाम्रोमा विश्वास गर्ने हो त होइन। परमेश्वरलाई हामीले देखाउन नसके पनि है उहाँको महिमा त हामीमा छ नि, हाम्रो माझमा छ नि त, उहाँको प्रेजेन्स त छ नि त। अनि उहाँलाई चाहिँ हामी खुलेर महिमा गर्न सक्दैन भने कसरी सेवाकाई गर्ने? मैले कतिचोटि प्रभुलाई भनेको छु, यदि यस्तै हो भने चाहिँ, यदि हाम्रो नेपाली मण्डली चाहिँ यस्तै हो भने चाहिँ किन गर्नु भनेर मैले प्रभुलाई भनेको छु। मैले कतिचोटि अगुवा पास्टरहरूलाई, हाम्रो मण्डलीको विश्वासीहरूले, हाम्रो सारा मण्डलीको विश्वासीहरूले दास भनेको एउटा कतिचोटि सर्भेन्टहुड को कुराहरू छ, तर उनीहरू नोकर भन्दा पनि तल, सानो नोकर भन्दा पनि तल झारेर उनीहरूलाई बिहेभ गरिरहेको हुन्छ, एक्ट गरिरहेको हुन्छ। अमेरिकामा कतिचोटि हामीले हेऱ्यौँ भने पास्टर बाबुहरू भनेर चाहिँ एपोइन्टमेन्ट बनाउँदा पनि भेट्न पाउँदैन है। त्यस्तै हुनुपर्छ त भनेको होइन, तर उनीहरूले कति धेरै इज्जत गरेको देख्छ, कति धेरै है राम्रो गरेको देख्छ। तर हाम्रो है सानो गल्ती गऱ्यो भने पास्टर बाबुले उसलाई है, उसको सेवाकाई नै केही छैन जस्तो, उसको जीवनै केही छैन जस्तो बनाइन्छ है। अनि त्यस्तो गर्नु हुँदैन हामी कसैले पनि हो। हामी मान्छेहरू हो, हामी मण्डलीमा है, कतिचोटि गल्ती हुन्छ। अब कतिजनाले अब त्यसो गर्नु पनि हुँदैन हामी लिडर्सहरूले होइन। अब कति कुरा अघि भने नि मैले, अब मलाई कति धेरै घोच्ने र पोल्ने दिनुभयो है, मैले आज चाहिँ मजाले घोच्न पाएँ, प्रभु धन्यवाद भन्ने खालको पनि दिनु हुँदैन है। त्यो त बोरिङ हुन्छ, फेरि मण्डलीहरू सबै भड्किन्छ। अब त्यसो गर्नु पनि भएन। तर है एउटा पास्टरहरू चाहिँ अब दोब्बर आदरको योग्य हुन्छ भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ man after own his heart है, गडको म्यान आफ्टर गड हार्ट। उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको हृदय बोकेर हिँडेको मानिसहरू हो। पहिले शमूएल के अरे, 13 अध्यायमा त्यहाँ 13:12 कतिमा पढ्यो भने पनि है, त्यहाँ अनि बुक अफ एक्टमा 13 अध्यायमै पढ्यो भने पनि, हामीले 23तिर पढ्यो भने पनि त्यहाँनिर man after his own heart भनेको छ है, उहाँको हृदय पछाडिको मानिस भनेको छ। आमेन। दाउदलाई चाहिँ किन हृदय पछाडिको मानिस भनेर भन्यो? किन चाहिँ परमेश्वरले त्यस्तो टाइटल दिनुपर्ने? एउटा गोठालो मान्छे, एउटा के अरे त्यो दाजुभाइहरूले कसैले बाउहरूले पनि है उनीहरूले यो सानो त्यो बच्चा भनेर है उसलाई त्यति हेला गरे पनि घृणा गरे पनि पाउँछ हामीहरू। तर त्यस्तो मान्छेलाई चाहिँ मेरो हृदयको छोरा किन भन्यो परमेश्वरले? किन भन्नुभयो त्यस्तो तरिकाले है? अनि इभन दाउदले है व्यभिचार गरेको कुरा पनि थाहा छ, उहाँलाई यसले गर्छ भनेर पनि थाहा थियो सायद। सबै कुराहरू हुँदा हुँदै पनि मेरो हृदयको पछाडिको, मेरो हृदय पछाडिको मानिस, मैले हिजो पनि प्रचार गरिरहेको, जब प्रेसिडेन्ट अनेबल हुन्छ भाइस प्रेसिडेन्टले गर्छ। अब हाम्रो परमेश्वर चाहिँ अनेबल भएर होइन, तर हाम्रो परमेश्वरले चाहिँ कसैलाई उहाँको है राज्य गर्नको लागि चाहिँ लगाउनुपर्छ। इजरायलमा उहाँले डिजायर गरेको मानिस चाहिँ राजा चाहिँ साउल होइन, परमेश्वरको दास जो दाउद थियो। आमेन। कसैले पनि नगर्ने। अब हृदय पछाडिको, अब जति नै हामीहरू अगुवा पास्टरहरू जति नै परमेश्वरले चुन्नु भएको छ, अभिषेक गर्नुभएको छ उहाँले है, उनीहरू चाहिँ परमेश्वरको हृदय बोकेर हिँडेको मानिसहरू, man after his own heart, उहाँको हृदयलाई बुझ्ने, उहाँको हृदयलाई चाहने, उहाँलाई डिजायर गर्ने मानिस भएको कारणले मात्रै उहाँले अगुवा पास्टरलाई नियुक्त गर्नुभएको, नत्र भने उहाँले गर्नुहुन्न थियो। त्यही भएर उहाँहरू आदरको योग्य हुनुहुन्छ। त्यत्तिकै उहाँहरू योग्य हुनुभएको होइन। पास्टर अगुवाको लिडर्सहरूको है जहिले पनि आदर गर्नु भनेको कुरा चाहिँ मैले भित्रबाट याद गर्दाखेरि, मनन गर्दाखेरि चाहिँ परमेश्वरले मलाई यही कुराहरू बताउँदै हुनुहुन्थ्यो कि ताकि they are my है heart, they are my heart, they are the man after my own heart. मेरो हृदय पछाडिको मानिस हुन्, मेरो हृदयको मानिस हुन् तिनीहरू, तिनीहरूलाई हलाउनु हुँदैन। आमेन। बेनिनले एकचोटि कुरा गर्दै हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ एउटा पास्टरले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ, एउटा मान्छेले चाहिँ के गरेछ भन्दाखेरि पास्टर नै हो, अनि उहाँले चाहिँ बेनिनको विरोध गर्नुभएछ है। बेनिनको विरोध गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ के भएछ भन्दाखेरि चाहिँ अनि ऊ चाहिँ घाउै घाउ भएर एकदमै बिराम भएछ है, सायद सरी घाउ त होइन, बिराम हुनुभएछ है, अनि के किसिमको बिराम हुनुभएछ। अनि उहाँले जति प्रार्थना गर्दा पनि हस्पिटल जाँदा पनि जाति भएनछ। अनि उहाँले सोद्धाखेरि चाहिँ एउटा एन्सर दिनुभएछ, किन म जाति हुन सकिनँ भन्दाखेरि चाहिँ तैँले मेरो दासको विरोध गरेको थिइस् भनेर अनि उहाँलाई आवाज दिनुभएछ। अनि जब आवाज दिनुभयो अनि त्यहाँदेखि बेनिनलाई अनि प्रार्थना गर्नको लागि अनि उहाँलाई कल गरेर सरी भनेर रिपेन्टेन्स गरेर अनि उहाँलाई क्षमा मागेर प्रार्थना जब बेनिनले गरिदिनु भयो त्यो उहाँ निको हुनुभयो भन्दै हुनुहुन्थ्यो। आमेन, हालेलुया। हामी मोसालाई पनि हेऱ्यौँ भने मोसाको विरोधमा उहाँकै फ्यामिलीहरू उर्लिरहेको थियो। सरी, मेरो घाउहरू भइरहन्छ जिब्रोमा, त्यही भएर धेरै थुकहरू उछिलिन्छ है। अनि उहाँको विरोधमा चाहिँ आफ्नै फ्यामिलीहरू उनीहरू चाहिँ आइरहेको थियो। तर के हो भन्दाखेरि चाहिँ परमेश्वरले है त्यो मिरियम हो कि कसलाई घाउै घाउ भएको छ नि उनलाई। अनि भरे परमेश्वरको दास जो मोसालाई उहाँले आफ्नै हृदयले चाहेको मोसालाई है अनि जब अनि प्रार्थना गर्न लाउनु भयो, निको भयो। आमेन, हालेलुया। आज हामीहरू जहिले पनि है, अनि जहिले पनि अब हामीले अब विरोधतर्फको कुराहरू होइन, अब इम्याच्योरको कुराहरू होइन, एकअर्कालाई अब टोक्ने बुक्ने अब के के गराउने होइन, तर अब एकअर्कालाई सपोर्ट गरेर एक महिमादेखि अर्को महिमामा जानको लागि लिफ्टिङ गरेर है अनि हामीले आज परमेश्वरको सेवा गर्ने दिन आएको छ। अब नजिक संसारको है प्रभु आउने दिन नजिक भएको कारणले पनि अब हामीले एक भएर प्रभुको काम गर्ने आवश्यकता छ। आमेन, हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि आज हामीहरू जहिले पनि लिडर्सहरू होस् या हाम्रो विश्वासीहरू होस्, सबैजना है एउटै खालको टिचिङमा एउटै खालको कुराहरूमा अल्झिराख्नु पर्यो भने अनि बोरिङ कुरा हुन्छ। त्यो चाहिँ कहिले पनि मण्डली है बढेर जाँदैन, फस्ट्याएर जाँदैन। मलाई एउटा साथीको याद आउँछ, जहिले पनि उसले चाहिँ मलाई ग्रहण गराउने पास्टर बाउलाई चाहिँ उसले गवाई दिँदो रहेछ है, जहिले पनि भन्दो रहेछ। मलाई चाहिँ पर्सनल्ली त्यति धेरै भनेको पनि छैन, मलाई कहिले भन्यो होला सायद जस्तो लागेको छ। तर उसले चाहिँ अनि उसले भन्दै थियो अरे, जहिले पनि उसले कल गर्दाखेरि भन्छ अरे है, मैले चाहिँ अब गोविन्द भन्थ्यो नि त त्यतिखेर त, अनि मैले चाहिँ गोविन्दलाई चाहिँ है अनि मैले चाहिँ एक घुसी दिउँ भनेर चाहिँ म आएको थिएँ। म चाहिँ आराधना गरिरहेको थिएँ नेपालमा हुँदाखेरि, एकदमै हामी आराधनामा डुबेर नेपालमा त कति धेरै है अलिकति लामो पनि गरिन्थ्यो, अलिकति मजा तरिकाले गरिन्थ्यो अनि गरिरहेको थियो। उसले चाहिँ साह्रै सर्ट मन पराउने, अनि मैले चाहिँ अलिकति डुब्नै गएपछि अलिकति डोराउन मनपर्ने है, अनि आराधना गरिरहेको थिएँ, उसको पालि साह्रो रिस उठेछ। म चाहिँ अब मसँग उसलाई अब अलिकति रिसिभी भयो होला, अलिकति प्रभुमा आउनुभन्दा अगाडि त राम्रै फ्रेन्ड थियो, त्यहाँदेखि त टुक्रिन थालेको के भयो, मेरो बेहोराले हो कि सायद उसलाई नि के मेरो मन परेन कि है। अनि उसले चाहिँ है अनि उसले चाहिँ जब आँखा चिम्लिरहेको थियो, आराधना गरिरहेको थियो, उसले चाहिँ एक घुसी दिनको लागि चाहिँ आएको थियो अरे। यसरी चाहिँ अनि कसेर हान्न खोजेको अरे, ऊ चाहिँ प्लाट्टै लड्यो भनेर भन्छ, बङ्गलङ्गै त्यहीँ लडेको भनेर भन्छ। कतिचोटि है परमेश्वरले उहाँको महिमामा लाँदै गर्दाखेरि है कतिचोटि अरूलाई ठेस लाग्न पुग्छ, कतिचोटि मानिसहरू अगाडि बढ्दै जाँदाखेरि अलिकति महिमाको काम गर्दै जाँदाखेरि मान्छेहरूले विरोध गर्न थाल्छ अनि गाह्रो हुन्छ, मान्छेहरूलाई पोल्छ, मभन्दा अलिकति अगाडि गयो, माथि जाँदैछ यो मान्छे चाहिँ, ला मलाई पो जितेर जाने हो कि, मभन्दा ठुलो पो हुने हो कि, उसको नाम पो फलिने हो कि भनेर मान्छेहरूले कतिचोटि त्यो खालको व्यवहारहरू, त्यो खालको हृदयमा पुरा पोलिरहेको हुन्छ है मान्छेहरूलाई। अनि त्यस्तो खालको अवस्थाहरू भइरहेको हुन्छ। तर परमेश्वरले कहाँदेखि कहाँ लान चाहिरहेको हुन्छ, एउटा रिलेसन परमेश्वरसँग यस्तो सम्बन्ध बिताएर यति धेरै डिपली उहाँसँग कनेक्सन भएर गइरहेको हुन्छ। अनि त्यो व्यक्तिलाई छुन खोज्यो भने चाहिँ त्यसरी है मानिसहरू ढल्छ, त्यसरी मानिसहरूले है उनीहरूले पश्चाताप गर्नुपर्ने दिनहरू आउँछ, उनीहरूले है अनि पछुतो मान्ने दिनहरू आउँछ। त्यो भएको कारणले गर्दाखेरि एकअर्कालाई लिड गर्ने, एकअर्कालाई है हामी बढाउने, जहिले पनि म्याच्युरिटीतर्फको कुराहरू गर्ने, जहिले पनि है हाम्रो मण्डलीलाई चाहिँ अब यहीँकै मण्डलीलाई पनि चर्च आउनुपर्छ भनेर भिजिटिङ गएन भने, एक महिना पास्टर बाबु गएन भने है अब चर्चै आउन छोड्ने होइन, अनि घरेलु सेवा दिएन भने चर्चै आउन छोड्ने, यस्तो खालको किसिमको कामहरू गर्नु हुँदैन। हामी जहिले पनि म्याच्युरिटी, जहिले पनि है अनि जहिले पनि इन्करेजमेन्ट दिइरहन्छ, जहिले पनि मानिसहरूले हामीलाई उचालिरहन्छ भन्ने कुराहरू काहीँ पनि छैन। मान्छेहरूले कोही बेला धोका दिन्छ, मान्छेहरूले कतिचोटि हामीलाई रुवाउँछ, हामीलाई खिन्न पार्छ, मान्छेहरूले हामीलाई हर्ट गर्छ, हामीलाई गाह्रो बनाउँछ, हाम्रो जीवनलाई है कहिले पनि माथि बढ्न नदिनेहरू पनि आउँछ। अनि दर्शन देख्ने मानिसहरू हुनुपर्छ। अबदेखि अघि भिजनको कुराहरू गर्दै थियो हाम्रो इसाक ब्रदरले, दर्शन देख्ने मान्छेहरू जहिले पनि इमेच्योर मानिसहरूले, दुधे बालकले कहिले पनि दर्शन देख्न सक्दैन, सिधै हो यो कुरा। तर म्याच्योर भएको मान्छे, परमेश्वरसँग दरिलोसँगले ट्रस्ट गर्ने मान्छेले दर्शन देखेर केही कुराहरू भविष्यमा गर्ने है हुन्छ। अनि जहिले पनि खुट्टा तान्ने, पास्टरको आदर नगर्ने मान्छेहरू चाहिँ त्यो पनि मान्छे पास्टर हुँदैन। पछि भयो भने पनि मान्छेहरूले उसलाई लडाएर छोड्छ, गिराएर छोड्छ, कहिले पनि उसको सेवाकाई हुँदैन, किनभने है उसको पनि दिन आउँछ त्यतिखेर।
जब मलाई पनि हामीले पनि कतिचोटि सोच्थेँ, म चाहिँ त्यो ठाउँमा हुनु भने यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर मान्छे सबैलाई डिजाइन भइरहेको हुन्छ नि माथिबाट हेर्ने मान्छेहरूले चाहिँ। तर जब त्यहाँ फल हुन्छ, त्यहाँनिर पुग्छ, मान्छेहरूलाई गाह्रो हुन्छ त्यो कुराहरू गर्न। अनि त्यो देखेर चाहिँ मान्छेहरूले चाहिँ कतिजना चिङमा सोच्छ, कतिजना म हुनु भने चाहिँ भन्ने हुन्छ होइन, तर त्यो खालको होइन। हालेलुया। अनि परमेश्वर हाम्रो एकअर्कालाई लिड गरेर एकअर्कालाई है, अनि कति धेरै परमेश्वरको दासहरूले है, पिटरले आफ्नो घर परिवार पनि भनेन, नेटहरू उसले सायद उसको बिजनेस, उसको सेवकाई भन्दा पनि बिजनेसहरू सबै कुराहरू त्यही फिसिङ थियो, उसले सबै कुराहरू छोडेर परमेश्वरलाई पछ्याएको छ। आमेन। अनि ऊ पनि इमेच्योर खालको, प्रभु रोइन्जल त इमेच्योर खालको मान्छे थियो। उहाँलाई कस्तो है, उहाँको कुराहरू सुन्यो भने त अब होइन, उहाँ कति छिटो उचालिहाल्ने, कति छिटो ढलिहाल्ने खालको मान्छे होइन, अनि बङ्गै उचालिने, बङ्गै इन्करेज हुने, बङ्गै डिस्करेज हुने खालको मान्छे। अब त्यस्तो व्यक्ति पनि अनि जब प्रभु जानुभयो, प्रभुलाई भित्रबाट चिन्यो, त्यहाँदेखि उहाँ म्याच्योरिटीमा आउनुभएको छ, बाइबल लेख्ने व्यक्ति हुनुभएको छ। आमेन। उहाँको हृदय पुग्ने, हृदयलाई बुझ्ने मानिस भएको छ। अनि आज जतिजना तपाईँ हामीहरू है लिडर्सहरू हुनुहुन्छ, परमेश्वरले मैले अघि भनिगएँ है, परमेश्वरले त्यत्तिकै चुनेको होइन होला, कतिजना फोकटमा चुनेको छ भने हामीले जान्दैन, तर परमेश्वरले एउटा बोलावट दिएर, यो पोजिसन होइन, हामी एउटा लिडर्सबाट है एल्डर भएर के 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 जानु पनि पर्ने अवस्था होइन, तर उहाँको कलिङ हो। उहाँले बोलावट जहिले गर्न सक्नुहुन्छ, उहाँले बोलावट गर्नुहुन्छ। राजा दाउदलाई गोठालोबाट राजा बनाउने उहाँै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले है उसलाई चाहिँ अब कुनै किसिमको केही हुनुपर्छ भन्नु भएन, तर उहाँले सबै कुराहरूलाई प्रिपेयर गर्न चाहिँ लगाउनु भयो। त्यो खालको परमेश्वरले आज हामीलाई है बनाउनु भएको छ। आमेन। एउटा अब चाहिँ हामी परिपक्वतातर्फ लागेर है, अनि आज स्मिथ विगलहरू जस्तै हाम्रो इसाक ब्रदरले भन्दै थिए है, अनि स्मिथ विगल चाहिँ है एउटा साधारण विश्वासी मात्रै थियो। उसको श्रीमती चाहिँ एकदमै राम्रो विश्वासी, राम्रो एकदम स्पिरिचुअलिटी लिडर पनि हो। अनि तर स्मिथ विगल त केही पनि थिएन भन्दै थियो है। अनि तर ऊ पानी बाँड्ने भए तापनि तर उसको जीवनमा है कतिजना झन्डै 15-20 जना लासहरू त उठेको छ। आमेन। आफ्नै बुढी पनि उसले है जब उसको सेवाकाई हुँदै थियो त्यतिखेर आफ्नै बुढी मरेको सूचना पाउँदाखेरि ऊ आत्तिएको छैन, हताश भएको छैन। हुन्थे त्यो लासलाई ठिकै छ, it's okay, म अहिले आएर है मेरो पहिले सेवा सक्छु, म प्रार्थना सकेर जान्छु, अनि त्यहाँदेखि चाहिँ म अनि त्यहाँनिर के गर्नुपर्छ गर्छु। अनि त्यहाँदेखि जब गयो अनि आफ्नो बुढीलाई है त्यतिखेर प्रार्थना गर्दाखेरि येशूको नाउँमा उठ भन्दाखेरि अनि त्यतिखेर उठेन, अनि च्याप्पै समातेर येशूको नाउँमा उठ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ आफ्नो बुढी है अनि उठेको छ मृत्युबाट पनि। अनि जब उठ्यो त्यतिखेर तर आफ्नो श्रीमतीले के भन्यो थाहा छ? त्यतिखेर तपाईँले मलाई किन डिस्टर्ब गर्नुभयो, तपाईँ कस्तो मान्छे, म त पिताको महिमामा, हाम्रो बुवाको महिमामा यस्तो स्वर्गमा यस्तो आराधनामा पुगिरहेको थिएँ, उहाँको उपस्थितिमा यस्तो आनन्द भइरहेको थियो, मलाई जान दिनुहोस्, मलाई नरोक्नुहोस्, म यहाँनिर आउन चाहदिनँ, म त्यहीँनिर जान्छु। अनि जब स्मिथ विगलको बुढीले त्यसो भनेपछि अनि त्यहाँदेखि ठिकै छ तिमी जाऊ भनेर अनि प्रार्थना गरेर अनि उहाँले छोड्नु भएको छ। आमेन। को होला त्यस्तो मान्छेहरू है, जब आफ्नो श्रीमती गुम्दाखेरि, आफ्नो श्रीमती आफ्नो शरीरबाट छुटेर जाँदा कति गाह्रो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई महसुस होला है। अनि त्यसरी छोड्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। अब चाहिँ हामी मण्डलीहरूमा जहिले पनि हामी म्याच्युरिटीतर्फ, कोही पनि दुधे बाला खाएर जहिले पनि है तपाईँ विश्वास गर्नुपर्छ भन्ने कुराहरूमा होइन, तपाईँले चङ्गाइ पाउनुहुन्छ, भरोसा गर्नुपर्छ, जहिले इन्करेज दिने खालको होइन। अब इन्करेज दिने चाहिँ हुनुपर्छ। आमेन, हालेलुया। इन्करेज लिने होइन है, इसाक ब्रदरले भन्दै नि ताप्ने होइन, तपाउने हुनुपर्छ है। हालेलुया। अर्काको आगो तापेर मात्रै हुँदैन भन्थ्यो नि, तपाउने पनि हुनुपर्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी सबैजना आँखा चिम गर्नेछौँ अनि है प्रभुलाई भन्नेछौँ, प्रभु ममा।